दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। रवि लामिछानेलाई सभामुखले जवाब दिँदै तपाईको निलम्बन फुकुवा गर्न सकिँदैन भनेका छन्। आखिर किन रवि लामिछानेलाई नेताहरूले फसाउन खोजेका छन्, यसबारे विशेष रिपोर्ट छ। कार्यकर्ता भर्ती गर्न बन्द उद्योगमा पदाधिकारी नियुक्त गर्दै लाज पचेको सरकारले किन यस्तो गरिरहेको छ, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। तिनकुने प्रकरणमा राजनीतिक हाबी बालेन रविले के अवसर देखे त यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। भारतलाई मुछेर केही गर्न सकिन्छ कि भन्ने राजावादीहरूको हरकत खेर गएको नेकपा एमालेका नेता विष्णु रिजालले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। तिनकुने सुरक्षामा चुक, जनधन जोगाउन बल प्रयोग गरेको प्रहरीको दावी, तर घर जले, पत्रकार मारिए, निर्दोष मानिसहरू भट्टाभटमाथि गोली चलाइयो, यसबारे पनि विशेष रिपोर्ट छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। राप्रपाका सांसदहरूले आन्दोलनमा तिनकुने गएको थिए। दुर्गा प्रसाईको फोटो पूर्व राजाको जत्रै देखेर के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। 15 चैतको आन्दोलनले भ्रष्टाचारी नेताहरूको हालत खराब गरिदिएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यसैबीच तिनकुनेमा विधिध्वंस मचाउने सिद्धान्त थिएन, आपराधिक कार्य गर्ने उद्देश्य मात्रै भएको गृहमन्त्रीले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। हिन्दू राष्ट्रको वकालत गर्दै राजावादी हौसाउँदैछन् कुन कुन नेपाली काङ्ग्रेसका नेताले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेपाल प्रहरीले तिनकुनेमा 58 राउन्ड गोली प्रहार गर्यो, 20 जनालाई लागेको बताएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र यी र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, रविन्द्र मिश्र र दुर्गा प्रसाईको हालत के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। तिनकुने घटनाका मृतक परिवारलाई कति पैसा मिल्दैछ, प्रचण्ड, माधव कुमार नेपाल र केपी शर्मा ओलीले के के भने त यसबारे पनि विशेष खबर छ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, भ्रष्टाचारी मन्त्री र सरकार भ्रष्टाचारमै लिप्त भयो भने कसरी कार्यकर्ता भर्ती गर्न बन्द उद्योगमा पदाधिकारी नियुक्त गर्दैछ सरकार भन्ने छर्लङ्ग विषयसँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली जनताहरू भ्रष्टाचारी नेताहरूका कदम देखेर निकै आजित भएका छन्। मर्न र मार्न तयार छौँ भन्दै सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी गरिरहेको बेला बेला देखिने गरिएको छ। हो दर्शक महानुभावहरू, केही दिन पहिलाको राजावादी आन्दोलन पनि यस्तै हो भनेर कतिपयले बताउने गरेका छन्। कतिपयले दर्शक महानुभावहरू, राजा चाहिए नचाहिए तापनि यी भ्रष्टाचारी नेताहरूलाई फाल्नको लागि भए पनि राजालाई ल्याउनु पर्ने बताउने गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, कार्यकर्ता भर्ती गर्न बन्द उद्योगमा ओली सरकारले पदाधिकारी नियुक्त गर्दैछ, आखिर किन त? सरकारी अध्ययन समितिले नै बन्द गर्न दिएको थियो सुझाव। झन्डै 4 दशक अघि स्थापना भएर पनि उत्पादन थाल्नै नसकेका दुई रुग्ण सरकारी उद्योग नेपाल मेटल र ओरिएन्ट म्याग्नेसाइट कम्पनी पूर्ण रूपमा बन्द गर्न सरकारले नै गठन गरेको अध्ययन समितिले 4.5 वर्ष अघि सुझाव दिएको थियो। तर अहिले आएर सरकारले कार्यकर्ता व्यवस्थापनका लागि यी उद्योगमा अध्यक्ष नियुक्त गर्न लागेको खुलासा भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 10 चैतमा नेपाल मेटल कम्पनी र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणालीको अध्यक्ष पदका लागि दस्तागत खुलाएको थियो, जसमा कम्पनीलाई के गर्ने उद्देश्यले अध्यक्ष नियुक्त गर्न खोजिएको भन्ने केही खुलाइएको थिएन। आवेदनका लागि दिएको 7 दिनको म्यादभित्रै आवेदन परेको र अध्यक्ष नियुक्तिकै प्रक्रियामा रहेको मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। तर आफू कार्यालय बाहिर रहेकाले कतिजना र कसको आवेदन परेको भन्ने बारेमा हेरेर मात्रै भन्न सकिने बताइएको छ। दर्शक महानुभावहरू, देशलाई भ्रष्टाचारी नेताहरूले कसरी कंगाल पारिरहेका छन्, यो निकै चासोको विषय बनिरहेको छ।
दर्शक महानुभावहरू, तीनकुने प्रकरणमा राजनीतिक हाबी भएको छ। बालेन्द्र शाह रविले अवसर देखिरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, राजावादी भर्सेस गणतन्त्रवादीको ध्रुवीकरण बुढेसकालका बेला विकल्प भनिएकाहरू सक्रिय बनेका छन्। कित्ता क्लियर गर्नुपर्ने दबाव र आफू स्थापित हुने मौकाका कारण रवि लामिछानेहरू फाइदा उठाउन लागि परिरहेको कतिपयले बताउने गरेका छन्, जसले गणतन्त्रवादीहरूलाई समेत राहत मिल्दा उनीहरूले खोजेको के हो त, अबको विकल्प के भन्दै राजावादी र गणतन्त्रवादी भिडिरहँदा विकल्प भनिएकाहरू समेत सक्रिय बनेका छन्। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै हुने बहसका बीच उनीहरू आफ्नो उपस्थिति देखाउन लागि परिरहेका हुन्। एकातर्फ कित्ता क्लियर गर्नुपर्ने बाध्यता र अर्कोतर्फ दुईवटै शक्तिमाथि प्रश्न गर्नेहरू बढेको अवस्था रहेको छ। दर्शकबिन, पछिल्लो समय देशले खोजेको नायक राजा कि बालेन भनेर प्रश्न उठेको छ, बालेन कि रवि भनेर पनि प्रश्न उठेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। गत शुक्रबार तीनकुने क्षेत्रमा भएको घटनालाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको राजीनामा उनले माग गरेका हुन्। ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुकमा लेखेका छन्, आन्दोलनमा सहभागी नभएका मान्छेलाई गोली हान्ने र हत्या गर्ने प्रधानमन्त्री र गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ र निर्दोष मान्छेलाई हत्या गरेको अभियोगमा प्रधानमन्त्री, गृहमन्त्री र गोली हान्ने परिवारलाई गोली हान्ने प्रहरीलाई पक्राउ गर्नुपर्दछ। उनले सत्ता र शक्तिको आडमा सर्वसाधारणमाथि गोली चलाउन नपाइने पनि स्पष्ट पारेका छन्। उनले थप लेखेका छन्, बाटोमा हिँडिरहेका मान्छेलाई, घरबाट निस्केका मान्छेलाई गोली हान्दै हिँड्न पाइँदैन। तिमीहरूसँग जनता डराउनु पर्ने हो। तिमीहरूले झुट्टा मुद्दा लगाउँदै मान्छे थुपार्नु पर्ने हो। तिमीहरूले भ्रष्टाचार गर्ने, देश लुट्ने र युवाहरूलाई बेरोजगार बनाउने र अनि आवाज उठ्यो भने गोली हान्दै हिँड्ने, झुटो मुद्दा लगाएर थुन्ने प्रश्न गरेका छन्। होसियार, एक दिन अवस्था यस्तो हुनेछ कि तिमीहरू लुक्नका लागि पनि ठाउँ भेट्ने छैनौ। गत चैत्र 15 गते शुक्रबार तीनकुने क्षेत्रमा पूर्व राजा ज्ञानेन्द्र शाह समर्थकहरूले गरेको प्रदर्शन हिंसात्मक हुँदा दुईजनाले ज्यान गुमाउनु परेको थियो। दर्शक महानुभावहरू, त्यो ज्यान गुमाएको अवस्थामा भटाभट गोली चलेको थियो। नेपाल प्रहरीले तीनकुने क्षेत्रमा 58 राउन्ड गोली प्रहार भएको, 20 जनालाई लागेको भनेर स्पष्टीकरण दिएको छ। दर्शक महानुभावहरू, त्यसमा निकै दुःखद खबर रहेको छ, जसमा सर्वसाधारण जुन कुनै पनि आन्दोलनसँग सम्बन्धित थिएन उनीहरू पनि घाइते बनिरहेका छन्। दर्शकबिन, तीनकुनेमा गत शुक्रबार भएको प्रदर्शन हिंसात्मक भएपछि 58 राउन्ड गोली प्रहार गरिएको प्रहरीले बताएको छ। यसै बीच गोली 20 जनालाई लागेको प्रहरीले स्वीकार गरेको छ। नेपाल प्रहरीले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश आचार्यले भिड अराजक बन्न थालेपछि प्रहरी गोली चलाउन बाध्य भएको बताएका छन्। प्रदर्शनकारी हिंसात्मक रूपमा प्रस्तुत भएपछि गोली चलाउनु परेको दावी उनले गरेका छन्। प्रदर्शनकारीहरू विमानस्थलतर्फ अगाडि बढेपछि दिउँसो 2:54 प्रहरीको पहिलो गोली प्रहार भएको उनले बताएका छन्। गोली 2 महिला र 18 जना पुरुष गरी 20 जनालाई प्रहार भएको बताइएको छ। त्यसका अतिरिक्त 746 राउन्ड असुर ग्यास र 192 पटक ब्ल्याङ्क फायर भएको उनले बताएका हुन्। तीनकुनेमा तोडफोड र आगजानी भएको घरमा जान नसकेपछि प्रहरीले पानीको फोहोरा प्रहार गरेको र दमकल जान खोज्दा ढुङ्गामुढा समेत भएको प्रहरीले जानकारी प्राप्त भएको छ। यो निकै दुःखद खबर हो। दर्शक महानुभावहरू, रविन्द्र मिश्र र दुर्गा प्रसाईको अभिव्यक्तिपछि भिडले आगजनी थालेको प्रहरीले समेत गम्भीर आरोप लगाएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, तीनकुने घटनामा थप 7 जना पक्राउ परेका छन्। यसअघि पक्राउ परेका 41 जना विरुद्ध 6 दिन म्याद थप भएको छ।
काठमाडौँको तिनकुनेको घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले थप 7 जनालाई पक्राउ गरेको छ। गएको शुक्रबार राजावादी समूहको तिनकुनेमा आयोजित कार्यक्रममा हिंसात्मक प्रदर्शन, अराजक गतिविधि, तोडफोडको घटनामा संलग्न भएको आरोपमा थप 7 जनालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। यसैबीच उनीहरूलाई आगजनी, तोडफोड गरी राज्य विरुद्धको कसुर र आपराधिक उपद्रव व्यवहार लगायत अपराधमा संलग्न अभियोगमा पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। यसैबीच यसअघि पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणासहित 41 जना विरुद्ध जिल्ला अदालत काठमाडौँले 6 दिनको म्याद थप गरेको छ। दर्शक महानुभावहरू, उनीहरूमाथि अनुसन्धानका लागि भन्दै अदालतबाट थप 6 दिन थुनामा राख्न जिल्ला न्यायाधीश ढाकराम पौडेलको इजलासले आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई प्रश्न गर्दै राज्यसँग जम्मा 4000 भिडको व्यवस्थापन गर्ने क्षमता पनि छैन भन्दै प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तिनकुने घटनामा संसदीय समितिले पर्याप्त ध्यान नदिएको भन्दै आपत्ति जनाएका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो गुनासो व्यक्त गरेका हुन्। उनका अनुसार मुलुकमा कुनै गम्भीर घटना घट्दा सांसदको पहिलो ध्यान आकर्षण हुनुपर्ने भए पनि तिनकुने घटना उपेक्षित भएको छ। उनले सांसद नचलेका बेला राज्य व्यवस्था तथा सुशासन समितिले यस विषयलाई गम्भीर रूपमा नलिएको रूपमा असन्तुष्टि जनाएका छन्। यसैबीच समितिले गृहमन्त्रीलाई बोलाएर सरकारको बुझाइबारे जानकारी लिनुपर्ने उनको भनाइ रहेको छ। राज्यसँग 4000 सम्मको भिड व्यवस्थापन गर्ने पनि क्षमता छैन भन्दै उनले प्रश्न गरेका हुन्। उनले भने, यदि मुलुकमा कुनै गम्भीर घटना हुन्छ भने त्यो सांसदको पहिलो ध्यान आकर्षणको विषय बन्नुपर्छ। अहिले सांसद नचलेको बेला सांसदको मिनी सांसद अर्थात् राज्य व्यवस्था तथा अनुशासन तथा सुशासन समितिको पहिलो एजेन्डा नै चैत्र 15 गतेको घटना हुनुपर्ने रहेको उनले बताएका छन्। त्यस्तो नभए तापनि यो निकै दुःखद खबर भएको उनले बताएका छन्। यसबारे तपाईँहरूले